उहाँ नभए तापनि उहाँकै आशीर्वादले गर्दाखेरि उहाँकै खुनले भनौँ यो भवन सम्पूर्ण प्रकारले निर्माण भयो। कम खर्चमा यतिको राम्रो भवन बनिँदैन। अब सायद सिक्किम सरकारमा यतिको कम खर्चमा यतिको भवन बनेको यो आखिरी होला र 5 लाख भन्दा मुनिको रकममा यो भवन तयार भएर आज प्रहरी विभागलाई विशेष कायदाको साथमा सिक्किम जानकारी विभागले जिम्मा लगाइँदैछ र जानकारी विभागका सचिव आफै यहाँ हुनुहुन्छ र सचिव लगायत उहाँका स्टाफहरू सबै इन्जिनियरहरू सबै मिलेर यसको देखरेख गरेर राम्रो गरेकोमा म सरकारको तर्फबाट जानकारी विभागका सचिव र उहाँका जम्मै सहयोगी साथीहरूलाई म धन्यवाद दिन्छु। किनभने म मुख्यमन्त्री मात्रै नभएर म आफै पनि पुलिससँग जोडिएको गृह विभागको पनि मन्त्री भएको हैसियतमा र मलाई बडा खुसी लाग्छ। यो यसै इतिहासलाई हेर्दाखेरि सिक्किम भारतको 22औं राज्य, सबैभन्दा कान्छो राज्य हो। तर भए तापनि सिक्किममा कार्यरत जम्मै सरकारी कर्मचारीहरू माथि चिफ सेक्रेटरीदेखि लिएर तलैसम्म, इभन पिउन चपरासी चौकीदारसम्मले जनताको सेवा भन्ने कुरो बुझेको र उहाँहरूले बडा फुर्ती साथ आफ्नो कर्तव्य निभाएको म देख्दैछु। मैले मात्रै देखेको होइन, भारत सरकारका कतिवटा ब्युरोहरूमा मैले हेर्दाखेरि भारत सरकारबाट जो आएको पैसा छ, जो अनुदान छ, त्यो सही रूपमा यदि कुनै राज्यमा खर्च हुन्छ भने सिक्किममा भएको हाम्रोमा प्रमाण छ। भारत सरकारको लेखाजोखा गर्ने विभागहरूले सिक्किमको विषयमा खुब राम्रो लेखेको खबर मैले पक्रेको छु र एट फिनान्स कमिसनको रिपोर्ट मैले भर्खर भर्खर पढेँ। यसरी पढ्दाखेरि सबभन्दा राम्रो प्रकारले एकदमै हाइएस्ट रेकर्ड राखेर केन्द्रबाट आएको पैसाले जनताको लागि खर्च भएर त्यसको रिजल्ट नतिजा पनि निकाल्ने हिन्दुस्तानको राज्यहरूमध्ये सिक्किम एउटा हो। यो बडा गर्व लाग्छ मलाई। अहिले भर्खर भर्खरै मैले अर्को रिपोर्ट भारत सरकारबाट पाएको छु। त्यो चाहिँ के हो भने चाहिँ हिन्दुस्तानका जम्मै राज्यहरूमा हेर्दाखेरि सबभन्दा ज्यादा सरकारमा कार्यरत भएको नारीहरूको सङ्ख्या चाहिँ सिक्किममा रहेछ। 53%, 53% नारीहरू सिक्किम सरकारमा काम गर्दा रहेछन्। र यो म कहिले कहिले मेरा विधायक तथा मन्त्री साथीहरूसँग हाम्रो मिटिङ हुन्छ, सरसल्लाह हुन्छ, त्यसमा हामी सधैँ भन्छौँ कि हामीहरूलाई चुनावको बेलामा मतदान दियो भने मरदहरूले ज्यादा दिए कि नारीहरूले दिए भनेर हाम्रो कुरा हुन्छ। यसरी हुँदा पनि हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ, हाम्रा दिदीबहिनीहरूको हात ठुलो छ सरकार बनाउनमा र हामी अझै पनि आशा गर्छौँ। हाम्रो धेरै कार्यक्रमहरू छ र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म आजको पुनित दिवसमा दक्षिण जिल्लाका सरकारी कर्मचारीहरूलाई मेरो यही अनुरोध छ, किनभने आज प्रहरी विभागले यति मौका मलाई दिएको, किनभने म आजै पश्चिम सिक्किमबाट आउँदैछु। पश्चिम सिक्किमको कार्यक्रम अघि 12 बजे झन्डै 12:30 बजेसम्ममा काम गरिसकेर म आउँदैछु।
र पश्चिम जिल्लाका सबै सरकारी कर्मचारीहरूलाई पनि भेटेर र यहाँ मेरो यही भनाइ छ कि जनताको सेवामा कार्यरत जम्मै सरकारी कर्मचारी साथीहरूले, अफसरहरूले राम्रो काम गरिदिनु, जनतालाई दुःख नदिनु। मानिसको जन्म पाउनु साह्रो छ अनि जन्म पाएपछि यो जीवनमा हामीले जति सेवा गर्न सक्यो, सेवा जति ठुलो अर्को धर्म छैन। छ, मलाई थाहा छ, र भए तापनि सरकारी कर्मचारी अब जनता जनार्दनलाई पनि मेरो यही भनाइ छ। म हेर्दैछु वारिपारी माथि तल हेर्दै जाँदाखेरि सिक्किम आज 10-12 वर्षमा धेरै राम्रो भएर आयो। बिजुलीहरूको बन्दोबस्त हुँदैछ, तपाईँहरूको आवास गृहहरूको बन्दोबस्त पनि हुँदैछ, बिस्तार बिस्तार ठाउँ ठाउँमा स्कुलहरू बनिँदैछ, अस्पतालहरू बनिँदैछ। र अस्पताल बनिँदैछ भन्दाखेरि मलाई आज बडा खुसी लाग्यो। आज म गएर बडा धेरै बेरसम्म सुत्न सक्छु होला, किनभने मैले अहिले अपगत तिमीको स्वास्थ्य केन्द्रमा परिदर्शन गरेँ। त्यहाँ जाँदाखेरि यो आज हिन्दुस्तानको रेकर्ड हो, यसलाई रेकर्ड भन्नुपर्छ कि पिएचसीमा एउटा पनि बिमारी छैन। यहाँदेखि राम्रो रेकर्ड आज हिन्दुस्तानमा खोज्यो भने कहीँ पनि पाउँदैन। र सरकारप्रति पनि सिक्किमको जनता खुसी हुनुपर्छ कि जहाँ बिमारी छैन र पनि एउटा स्वास्थ्य केन्द्र बनाइराखेको छ, डाक्टर पुरा पढेको डाक्टर आएको छ, स्टाफहरू, मैले यस्तो डाक्टरलाई पनि हेरेँ, स्टाफहरू हेरेँ, बडा बलिया रहेछन्। खुसी हुनुहुन्छ जब अस्पतालमा बिमारी नै छैन भने। अस्पतालमा दबाई धेर लगेको छ, दबाई अब यहाँबाट यो दबाई थाप्ने मान्छे नभएकोले गर्दाखेरि अब डिस्ट्रिक्ट हस्पिटल नाम्चीमा लानु पर्दैछ। यो होइन कि यहाँ बिमारी छैन भनेको होइन है, फेरि दिउँसो चाहिँ खुब आउँदो रहेछ, दिउँसो आउँदो रहेछ, राति सुत्न घरमै जाँदो रहेछ। अनि बिमारी चाहिँ डाक्टरले मलाई कानमा खुसरुक्क भन्नुहुँदै थियो, यहाँ चाहिँ सिजनल बिमारी हुन्छ अरे। सिजनल बिमारी भनेको चाहिँ यो जाडो महिनामा चाहिँ साह्रै आउँदैन अरे, अप्रेल मेतिर चाहिँ चापा चाप पर्छ भनेर डाक्टरले भन्दा एमएलएले पनि त्यो चाहिँ पक्का हो भनेर सपोर्ट गर्नुभयो। कि यहाँ बिमारी हुनुपर्छ भन्ने होइन। अस्पतालमा डाक्टरहरूको काम के हुन्छ भने प्रिभेन्टिभ र क्युरेटिभ दुईटा मेजर्स हुन्छ। प्रिभेन्टिभ मान्छेलाई अस्पताल बनेर यहाँ बिमारीलाई नै चाकर गर्नुपर्ने होइन, बिमारी नहुनु, हुनु हुँदैन भनेर डाक्टरहरूले अनि त्यहाँको हेल्थ एजुकेटरले या त अरू स्टाफहरूले भनेर त्यत्रो परिश्रम गरेकोले गर्दाखेरि यहाँ बिमारी निमित्यान्य भएछ। यो एउटा खुसी लागेको कुरा हो। अनि म आशा गर्छु यसै म सारा सिक्किमको अस्पतालमा जाँदाखेरि बिमारी भेटिन भने चाहिँ बडा राम्रो हो। यो पुलिस स्टेसन बनिएको छ, हुन त त्यहाँ एउटा कमरामा फाइलहरू त रहेछ, तर मलाई पक्का विश्वास छ, किनभने म यो तिमी तारकोमा पहिला म 10 महिना बसेर गएको, 10 महिना म यहाँ बसेको हो। यो तलको कोपी खाँदै सागसब्जी खाँदै म यहाँ बसेको, तर यो ठाउँमा वास्तवमा पुलिस स्टेसन बनाउने कामै छैन, किनभने यहाँ यति ज्ञानी मान्छे छ, हेर्नु नि, हेर टलल टलल मान्छे छ। उँधो हेऱ्यो दिदी बेटीहरू, आमाहरू, दाजुभाइहरू यताउति हेऱ्यो झगडा गर्ने खालकै छैन यहाँ। यहाँ साँच्चै भनेर अहिले दक्षिण जिल्लाको एसपी साहबलाई मैले बाटैमा क्रस गरिहालेँ, छेउमाबाट पञ्चायतका बाबु पनि आउनु हुँदै थियो। यो पुलिस स्टेसनमा अहिले यहाँ रेकर्ड हेऱ्यो भने चाहिँ महिनामा 3वटा केस पनि आउँदैन, त्यो मामलै छैन यहाँ, मामलै हुँदैन, मान्छे झगडै गर्दैन। तिमी तालुकामा झगडा गरेको मैले सुनेकै छैन। म 10 महिना हुँदा कहिले झगडा गरेन है।
झन् त्यति बेला त्यो 1960-61 को कुरा हो भने अहिले त 92 सालमा मान्छे यति सभ्य भएर अब माथि पुगेको। पारिपट्टिबाट हेर्दाखेरि मलाई पनि रहर लाग्छ, यो तिमी तारकोमा ठाउँ पाए त यता बस्नु पर्ला जस्तो छ, यस्तो रमाइलो ठाउँ छ। झिली लिली लिली टुप्पोदेखि फेदैसम्म घरमा च्यादर लगाएर मान्छेको घर घरमा सहित एक एकवटा गाडी भएर माथिदेखि कस्तो रमाइलो ठाउँ छ यहाँ। अन्त यो पुलिस स्टेसन पनि एउटा यो प्रजातन्त्रमा यो देखाउनुको लागि बनाएको पुलिस स्टेसन छ भन्दा छ। यहाँको पुलिस जो यहाँ बस्छ पुलिस इन्चार्ज अनि अरू staff, I think they will be the happiest person here if they get transfer at Thimi police station. Police Thimi तारको पुलिस स्टेसनमा ट्रान्सफर भएर आयो भने चाहिँ इन्चार्ज यहाँ ओसी भनेको ओसी साहब र हवलदार साहब, राइटर साहब अनि त्यहाँदेखि कन्स्टेबल साहबहरू चाहिँ अरे तिमीमा जान पायो भने खुट्टा उचालेर आउँछन्, किन माम्लै छैन, झगडै छैन, यस्तो हो। अन्त कोही कोही भने कोही कोहीले यस्तो पनि मैले सुनेको, अब 10-12 वर्ष काम गर्दाखेरि अब सरकारले पुलिसले भन्छ अरे जहाँ मामला ज्यादा भयो त्यहाँ चाहिँ जानु रह पनि कस्तो भन्छ, त्यसको कारण चाहिँ मैले बुझेको छैन है, के कारण छ त्यो त अब मैले बुझेकै छैन, म पुलिसै थिइनँ के बुझ्छु अन्त। त्यसले गर्दा त्यो कुरो त म जान्दिनँ। तर यो पुलिस स्टेसनको कथा पनि मैले भनिदिएँ, अस्पतालको कथा पनि मैले भनिदिएँ, स्कुल हेऱ्यो भने यो तिमी तार्कुको नानीहरू यस्तो राम्रो छ, म यहाँबाट सधैँ हेर्छु, तलदेखि माथिसम्म म हेर्छु, यस्तो राम्रो नानीहरू छ, बाटोमा लाइन लागेर सब नमस्ते गर्दै हात हल्लाउँदै गएको, म पनि मिठाई हल्लाउँदै हेर्छु। यसबाट म के चाल पाउँछु? यसबाट म के चाल पाउँछु? यसबाट मलाई याद हुन्छ यो नानीहरूको बाबुआमा पक्का नै राम्रो छ। जब नानीहरूको यस्तो सद्गुण, नानीहरू बाटोमा बसेर यस्तो राम्रो व्यवहार गर्छन् भने आमा बाबुको व्यवहार त्यस्तै राम्रो हुन्छ। उहाँको कोख उज्यालो होला, त्यस्तो उज्यालो कोखबाट जन्मेको नानीहरू यस्तो राम्रो हुन्छ। त यसले गर्दाखेरि यहाँ त मैले सबैतिरबाट देखेको कुरा हो, यहाँ मलाई त कुरै पो आउँदैन थियो, यहाँ त यस्तो छ। अब यहाँ अहिले साँच्चै म यहाँ बसेको छु, अब यहाँ अहिले पञ्चायतहरूबाट जनताबाट केही मागै आउँदैन, मागै छैन, केही छैन। पञ्चायतहरू माथि मेरोमा आउँछ सबभन्दा हँसिलो पञ्चायत, कहिल्यैदेखि नमस्ते गर्दै हाँस्दै हाँस्दै आउँछ, कस्तो राम्रो। तिमी तार्कुको पञ्चायत, बर्मेक टोकलको पञ्चायत भनेपछि मलाई यस्तो खुसी लाग्छ, यस्तो बर्मेक टोकल तिमी तार्कु यता कहाँ कहाँको तिमी यहाँको निर्वाचनको मान्छे आयो बडा खुसी लाग्छ। अरू निर्वाचन छैन होला नि हो यहाँहरू, खालि तिमीलाई मात्रै भन्दैछ भनेर फेरि मलाई भोलि पर्सि साह्रो पारेको माऱ्यो। होइन, जम्मै राम्रो नि, म त जहाँ जान्छु त्यहाँको मान्छेलाई मैले भन्नु कर लाग्छ। र सिक्किमको मान्छे जहाँ गयो भने खाना नखाए चाहिँ घरमै पालौँ जस्तो नि, त्यस्तो खालको मान्छे हाम्रो छ। र मलाई कहिले कहिले यस्तो लाग्छ हिन्दुस्तानमा भएका जम्मै राज्यहरूमा म जस्तो भाग्यमानी मुख्यमन्त्री कोही छैन जस्तो मलाई लाग्छ। ए अहिले म सरकारमा बसेको यत्रो वर्ष भयो, हडताल गर नभन्दा पनि गर्दैन, गाडी पठाउनुपर्छ हडताल गर्नुको लागि, गाडीमा लगेर गान्तोकमा लगेर भात पकाएर बस्नुपर्छ, लु हडताल गरेर भात खाएर मात्रै अगाएर मात्रै हडताल गर्छ। त्यस्तो मान्छे छ। ऊ त्यो पारिपट्टि चाहिँ बाउले छोरो घोच्यो अरे, छोराले बाउ घोच्यो अरे, यहाँ हाम्रो राईले सुँगुर घोचे जस्तो नि। यहाँको हाम्रो राईले दसैँ तिहारमा मात्रै घोच्छ, कोही कोही बेला मात्रै त्यो पहाडी डेली घोच्यो भनेको सुन्छ, बाटो बन्द। अब हेर्नु नि, यो अहिले त त्यहाँ कोही 10 घन्टा लगाएर बिजुलीको त्यो टावरहरू जम्मै लडाएछ, त्यो तारहरू टावरहरू त्यो जम्मै लगाउनु 10 घन्टा लगायो अरे। 10 घन्टा लगाउँदा पुलिसले पनि चाल पाएन अरे। कति लामो सुत्दो रहेछ त्यहाँको पुलिस त। यहाँ हाम्रो बिजुली अन्धकार। अस्ति मैले भाषणमा भने, अनि त्यहाँदेखि प्रेसमा पनि भन्ने, अब हिन्दुस्तानमा एउटै राज्य सिक्किम जहाँ चाहिँ बिजुली मरेन, भनेको भोलिपल्ट ड्याङ्गे गएको। के गर्नु, यो मेरो गल्ती होइन। त्यहाँ काटिहाले छुकाबाट हाम्रो बिजुली ल्याउने हाम्रो बन्दोबस्त थियो, ढोकै परेको थियो, प्वाक्कै पारिहाल्यो। त्यो त्यताको कुरा है, यहाँ पारेको छैन। र यसैले गर्दाखेरि बिजुलीको समस्या समाधान गर्नलाई जति कोसिस गर्यो, पानीको। अब स्कुलहरू हेर्नु, त्यसै मैले हेर्दाखेरि 1980मा 249वटा स्कुलहरू सरकारी स्कुल थियो भने अहिले 1300 सरकारी स्कुल चल्दैछ। 1300 स्कुलमा 1,25,000 नानीहरू पढ्छन्। 1,25,000 नानीहरूलाई किताबहरू सब सरकारले। तपाईँहरू बाबुआमाको काम त खालि नानी पाउनु मात्रै छ। नानी पायो, नानी पाएपछि स्कुलमा पुर्याइहाल्यो। त्यहाँ नानी हेर्ने घरालु पनि सरकारको छ, स्कुल मदर भनेर राखिदिएको छ। अब स्कुलै मदर अरे। उहिले हाम्रो टाइममा कहाँको स्कुल मदर थियो? छिप्पिएको गुरुबाबुहरू मात्रै थियो। त्यो पनि 7 ताल 8 ताल म्याट्रिकमा फेल भयो। उहिले हिसाब जान्दैन, हामीलाई उल्टा कुट्छ फेरि। त्यस्तो जमाना थियो। अहिले आमामामा 1300 स्कुल, त्यो झोलामा त्यो किताब सब हामीले किनिदिएको, बाबाआमाले किन्नु छैन। नानीहरू एकदम लाइन रमित लाग्दो नि हो, यस्तो स्कुलहरू खोलिदिएको छ। अब अहिले त भएन, अब हाम्रो जम्मै स्कुलहरू एकदम सरकारी राम्रो। त्यहाँदेखि पनि लु अझै स्कुल चाहिन्छ भनेर ऊ सोरेङ र च्याखुङको बिचमा एउटा ठुलो पब्लिक स्कुल अरे, गान्तोकमा अर्को पब्लिक स्कुल अरे, गेजिङमा अर्को पब्लिक स्कुल अरे, ऊ नाम्चीमा अर्को पब्लिक स्कुल, त्यो टाई लाउने खालको नि, त्यो टाई मोटो टाई लाउने खालको स्कुल पनि बनाइदियो। सब खालको स्कुल यहाँ बनाइदिएको छ। नानीहरू पढ्नुमा पनि कम्ती राम्रो छैन। आजकल त नानीहरू पनि यस्ता भएका छन् कि हामी एक्जाममा बस्दैनौँ भने त्यसै छिराइदिनु, त्यस्तो जमाना भयो, त्यसै छिराइदिनु, के को एक्जाममा बस्छ भन्यो अस्ति। अब यस्तो त प्रजातन्त्र चाहिँ साँच्चै नै सिक्किममा जस्तो प्रजातन्त्र चाहिँ अहिले हिन्दुस्तानमा कहीँ आएको छैन। यहाँ छिटो आयो वा छिटै सकिनलाई हो भन्नु म सक्दिनँ, तर जे होस् तपाईँहरूले यो तपाईँ अब यो तिमी तारकोमा मैले अस्ति एउटा खबर पनि पठाएको थिएँ। त्यसमा मन्त्री पनि इन्डस्ट्री मिनिस्टर पनि कतिखेर आउनुभयो, यहाँका गण्यमान्यहरू साथीहरू पनि आए, पञ्चायतलाई पनि यो जानकारी छ कि अब सिक्किममा हेर्नुहोस्, सिक्किममा हामीले काम सक्दै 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 लाँदैछौँ र अब नयाँ नयाँ कामहरू गर्नुपर्नेछ। अब सिक्किममा पैसा कमाउनपट्टि हामी लाग्नुपर्नेछ। सिक्किमको राज्य कोष बढाउन, प्रकृतिले सिक्किममा यति धेरै पानी दिएको छ, सिक्किमको पानीमा बिजुली मात्रै निकालेर बेच्यो भने 8000 मेगावाट बिजुली निकाल्ने क्षमता हाम्रोमा छ। अहिले त 50 मेगावाट बिजुलीले काम चल्दैछ। 50 मेगावाटले सबैतिर बिजुली बलिरहेको छ, 100 मेगावाट पनि छैन। त अब यहाँ 8000 मेगावाट बिजुली निकाल्यो भने त त्यो बिजुली निकालेर बेच्यो भने त हामीहरू भारत सरकारकोमा पैसा माग्नु जानु पनि पर्दैन। यस्तो सिक्किम धनी छ, तर पहिला खर्च गर्ने पैसा नभएकोले गर्दाखेरि अहिले गरिब छ। त्यो एउटा कुरो छ बिजुलीमा। अर्को सिक्किमको चियापत्ती मैले मेरो सुन्नमा आएको छ, 1000 किलोग्राम चियापत्ती जर्मनीमा पुग्यो भने त्यहाँ बिक्री हुँदैछ 10,000 किलोग्राम। खालि हाम्रो चियापत्ती त सुँगारै पो हुँदो रहेछ त्यहाँ त। 1 केजीमा 10 केजी अर्को ठाउँको चियापत्ती मिलाउँदा पनि सुँग्दाखेरि तिमी तार कुनै गनाउँछ अरे। यस्तो चियापत्ती पो त्यहाँ हो। दिल्लीमा म पुग्छु, म पुग्यो भन्ने बित्तिकै बाहिर डिजिपीले खबर पठाउँछ कि क्या हो, बाहिर पुलिसको त कामै हो नि, आउँदैछ है आउँदैछ भन्छ होला। दिल्ली पुग्ने बित्तिकै टेलिफोन आउँछ, अरे भण्डारी जी कब आए हैं भन्छ, हाँ हम अभी अभी आया है, हाँ चियापत्ती त लाया होला। हो, खालि चिया माग्छ त्यहाँको मन्त्रीहरूले, ठुलो ठुलो अफिसरहरूले। चिया सिक्किमको चिया भनेपछि चाहिँ उनीहरूले बोल्नु बिर्सिन्छ, त्यस्तो छ यो चियाको यस्तो भ्यालु छ। र यसरी गर्दाखेरि मैले भनेको थिएँ अस्ति नै कि यहाँ तपाईँ तिमीहरूको जनताले चाह्यो भने र तपाईँहरूको सरकारप्रति राम्रो खालको सहयोग भयो भने तिमीहरूको मान्छेले पैसा कमाउने तरिका छ है। कसरी कमाउनु त्यो त म भन्दिनँ, किन तपाईँहरू मभन्दा धेरै बुद्धिमान हुनुहुन्छ, पाको हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, बुझकी हुनुहुन्छ। र सरकारले त्यसमाथि हामी पनि सोच्दैछौँ, तपाईँहरूले पनि सोच्नुभयो भने चाहिँ तपाईँहरू उहिले जमिन छानेर बस्दाखेरि चाहिँ तिमी तार्कुमा बस्ने मान्छेले चाहिँ साँच्चै नै छानेर बसेछ। बिचरा त्यो लाप्चेहरू माथि जङ्गुको भिरमा किन गएको हो? मैले सोधेँ पनि जङ्गुको लाप्चेहरूलाई, यत्रो तल यस्तो मैदान थियो, खेतहरू थियो, त्यहाँ किन गयो भनेर सोद्धाखेरि आमै मैदानमा बारी खन्दा ढाड दुख्छ अरे, लाप्चेको ढाड दुख्छ अरे, माथि भिर मात्र उठी उठी खन्नुको लागि आएको अरे, उठी उठी खन्दा चाहिँ अन्त दुख्दैन अरे, एकदम सन्चो हुन्छ, लाप्चे चाहिँ ऊ बसेछ। सबभन्दा पहिला यहाँ सिक्किममा लाप्चे थियो, गएछ माथि जङ्गुको भिरमा। अब हेर्नुहोस्, अरू चाहिँ यता छापछाप छुपछुप गरेर यी ठुल्ठुला खालका भोटियाहरू नेपालीहरू चाहिँ यता छापछुप गरेर।